नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका मुख्य समाचारहरू। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था समितिबाट नागरिकता सम्बन्धी विधेयक पारित। नागरिकता नभएका व्यक्तिलाई नागरिकता प्राप्त गर्न सहयोग पुग्ने समिति सभापति रामहरि खतिवड़ाको विश्वास। महँगो मूल्यमा औषधि किन्नुपर्ने बाध्यता अन्त्य गर्न सरकार प्रयासरत रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। औषधिहरूको विशेषता, प्रकृति र महत्त्वको आधारमा सुझाव प्रस्तुत गरिएको सुझाव समितिद्वारा जानकारी। गैर आवासीय नेपालीहरूको नागरिकताको लागि छुट्टै विधेयक ल्याउने तयारी। ब्रिटिश गोर्खाको लागि पनि नागरिकता ऐन संशोधन गरिने गृहमन्त्री रमेश लेखकको भनाई। र मौद्रिक नीति समिति व्यक्तिलाई हेरेर निर्माण नहुने नेपाल राष्ट्र बैंकको भनाई। निजी क्षेत्रसँगै मुलुकको अर्थतन्त्रको विकास हुने गरी मौद्रिक नीति आउने डेपुटी गभर्नर बम बहादुर मिश्रको धारणा।
जनहितमा जारी सन्देश। सुदूरपश्चिम प्रदेशको अतुलनीय प्राकृतिक, धार्मिक तथा सांस्कृतिक स्रोतहरू यहाँको प्रमुख पर्यटन सम्पदाको रूपमा रहेका छन्। यस प्रदेश अन्तर्गतका बडीमालिका, सुखड, रामारोशन, अपिसैपाल हिमाल, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, घोडाघोडी ताल, गोदावरी धाम, बेहडा बाबा मन्दिर, उग्रतारा मन्दिर, त्रिपुरा सुन्दरी मन्दिर, शिवपुरी धाम, सुरमादेवी मन्दिर, शैलेश्वरी मन्दिर, मालिकार्जुन धाम, झिलमिला ताल, बेदकोट ताल, लिङ्गा आदि अति महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको अझ राम्रो व्यवस्थापन गर्न स्थानीय स्तरमा व्यापक सहभागिता, निजी क्षेत्रको लगानी र लाभ बाँडफाँड जस्ता महत्त्वपूर्ण विषयमा सबै सरोकारवाला सङ्घ संस्था, सरकारी तथा गैर सरकारी संस्था, निजी क्षेत्र तथा स्थानीय जनसमुदायहरूले एकीकृत रूपमा यस प्रदेशको आर्थिक समृद्धिमा टेवा पुग्ने गरी क्रियाकलाप सञ्चालन गर्न सुदूरपश्चिम प्रदेश सरकार, उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय तथा प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढी कैलाली हार्दिक अनुरोध गर्दछ।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले सो विधेयक सर्वसम्मत रूपमा पारित गरेको हो। समितिका सभापति रामहरि खतिवड़ाले विधेयकले नागरिकता नभएका व्यक्तिलाई नागरिकता प्राप्त गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
झन्डै 5 घण्टा हामी 4-5 घण्टा बस्यौँ। यो नागरिकता विधेयक असाध्यै महत्त्वपूर्ण विधेयकको रूपमा सरकारले प्रस्तुत गरेको थियो र धेरै नेपाली नागरिकहरू नागरिकविहीन हुने अवस्था सिर्जना भएकोले एउटा पवित्र कार्य अहिले सरकारले गरेको छ। आमाका नामबाट दिने नागरिकता र धेरै अन्य विषयवस्तु पनि काहीँ अप्ठ्यारा थिए भने त्यसलाई जनतामा सहजता लान काम गर्ने गरी विधेयक ल्याएको छ। यो विधेयक सबै मान्य सदस्यज्यूहरूको सहमतिमा सर्वसम्मत रूपमा पास भएको छ। त्यसलाई अनुमोदन गर्न अनुरोध गर्दछु।
समितिबाट पारित भएको नागरिक सम्बन्धी विधेयकलाई छिट्टै संसदमा पेश गरिने समेत उहाँले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकको गुणस्तरीय औषधि प्राप्त गर्ने आकांक्षालाई सरकारले गम्भीरतापूर्वक लिएको बताउनु भएको छ। मंगलबार औषधि व्यवस्था विभागमा औषधिको मूल्य नीति सुझाव समितिको प्रतिवेदन बुझ्दै उहाँले सरकार गुणस्तरीय औषधि प्राप्त हुने परिस्थिति बनाउन समेत लागेको बताउनुभयो। उहाँले औषधिको मूल्य निर्धारण गर्ने सन्दर्भ लगायतका क्षेत्रलाई व्यवस्थित गर्न समितिको प्रतिवेदन कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो।
मूलत आम नागरिकको गुणस्तरीय औषधि प्राप्त गर्ने आकांक्षा र राज्यको दायित्व त्यसलाई चाहिँ गम्भीर ढङ्गबाट हेरिनेछ र हामीले त्यही परिस्थिति यो गुणस्तरीय औषधि उपलब्ध हुने स्थिति बनाउनका निम्ति चाहिँ महँगो मूल्यमा औषधि किन्नु परिरहेको स्थिति छ भने त्यसलाई अन्त्य गर्नका निम्ति र औषधिको मूल्यका बारेमा उपभोक्ता सुशिक्षित हुने स्थिति निर्माण गर्नका निम्ति हामीले चाहिँ परिस्थिति बनाउन खोजिरहेका छौँ। यो औषधिको मूल्य निर्धारण गर्ने सन्दर्भ लगायत यस क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा यो औषधि मूल्य नीति सुझाव समितिले दिएको प्रतिवेदन एउटा यो क्षेत्रमा सुधारका निम्ति कोसेढुङ्गो हुने विश्वास व्यक्त गर्दै फेरि पनि यसमा जसरी मेहनत गरिदिनु भयो अनुभवी अग्रज विद्वानहरू यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
औषधिको मूल्य समायोजन सम्बन्धमा सुझाव दिन गठित समितिका संयोजक डाक्टर पोषराज पाण्डेले नेपालमा प्रयोग हुने औषधिहरूको विशेषता, प्रकृति र महत्त्वको आधारमा सुझाव प्रस्तुत गरिएको बताउनुभयो। उहाँले नेपालमा औषधिको घरेलु उत्पादनको अवस्थालाई समेत प्रस्तुत गरिएको जिकिर गर्नुभयो।
को जुन रेकमेन्डेसन्स चाहिँ छ, त्यो रेकमेन्डेसन्स बेसिकल्ली हामीहरूको नेपालमा प्रयोग हुने औषधिहरूको विशेषता के हो, त्यसको नेचर के हो, त्यसको क्यारेक्टरिस्टिक के हो, मतलब इम्पोर्टेडको कस्तो चाहिँ छ, डोमेस्टिकली प्रड्युस्डको कस्तो चाहिँ छ, अनि त्यसपछि हाम्रो साउथ एसियन कन्ट्रिज पर्टिकुलरली इन्डियामा चाहिँ मेडिकल यो फार्मास्युटिकल प्रडक्टको कसरी चाहिँ प्राइस रेगुलेट भएको छ, बङ्गलादेशमा कसरी गरेको चाहिँ छ, त्यस्तै श्रीलङ्कामा कसरी गरेको चाहिँ छ, त्यसको पनि हामी चाहिँ रिभ्यू चाहिँ गरेका चाहिँ छौँ। त्यस्तै हामीहरूको जुन डिडिए औषधि व्यवस्था विभागको इन्स्टिट्युसनल कपासिटी के चाहिँ छ, त्यो पनि हामी चाहिँ त्यसलाई पनि हामी चाहिँ राखेका चाहिँ छौँ र अनि अरू एभाइलेबल डेटाहरू।
उहाँले आफूहरूले सुझाव प्रस्तुत गर्दा औषधिलाई विभिन्न श्रेणीमा राखिएको समेत बताउनुभयो। सरकारले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी छुट्टै विधेयक ल्याउने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले एनआरएन नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने व्यवस्था गरिने बताउनुभयो। परराष्ट्र मन्त्रालयको नेतृत्वमा ऐन निर्माण भइसकेको उहाँको भनाइ छ।
गैर आवासीय नेपाली नागरिकताका बारेमा नेपाल सरकारले बेग्लै विधेयक तयार गर्दैछ। त्यसमा संविधानको भावना, संविधानको व्यवस्था बमोजिम गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक हक अधिकार प्राप्त गर्ने व्यवस्था त्यसले गर्छ। आर्थिक हक भने के हो, आर्थिक अधिकार भने के हो, सामाजिक अधिकार भने के हो, सांस्कृतिक अधिकार भने के हो, त्यसको प्राप्ति कसरी हुन्छ र त्यसको कार्यान्वयन कसरी हुन्छ, त्यसै विधेयकले व्यवस्था गर्ने भावनाले त्यो चाँडै सम्मानित सदनमा प्रस्तुत हुनेछ। परराष्ट्र मन्त्रालयले यसको नेतृत्व गरिराखेको छ, हाम्रो मन्त्रालयमा पनि यो आइसकेको छ, हामीले पनि यसमा राय व्यक्त गरिसकेका छौँ। त्यसकारण यसलाई यसमा अहिले नमिसाउँ र त्यसलाई बेग्लै छलफल गरेर त्यसलाई टुङ्ग्याउला। नम्बर 1।
सैनिकका समस्या समाधान गर्नका लागि नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न लागि समेत स्पष्ट पार्नुभयो। उहाँले गोर्खा सैनिकका मागहरूको सन्दर्भमा अझै छलफल र बहस गर्न जरुरी रहेको समेत बताउनुभयो।
ब्रिटिस गोर्खाको विषय पनि धेरै लामो समयदेखि यो विषय चर्चामा छ, छलफलमा छ। यसमा मेरो अहिले धेरै अनुरोध छैन। वास्तवमा यो विषयलाई सम्बोधन गर्नका लागि यो विधेयक प्रस्तुत गरिएको होइन, किनभने यसमा अझ छलफल बाँकी छ। यसका दुईटा कोण छन्। एउटा कोण जुन माग उठिराखेको छ त्यो ऐनसँग सम्बन्धित छ कि संविधानसँग सम्बन्धित छ, अथवा हामीले जुन विषय उठिराखेको छ त्यसलाई सम्बोधन गर्नका लागि एकपटक संविधानलाई नै राम्ररी हेर्नुपर्ने हो कि ऐनमै संशोधनले त्यो सम्बोधित हुन्छ भन्ने कुरामा पनि हाम्रा बीचमा एकमत छैन। यदि संविधानलाई नै रिभ्यू गर्ने हो त्यो फेरि अर्कै प्रक्रिया छ, म त्यतातिर अहिले प्रवेश गरिनँ। तर ऐनलाई मात्रै संशोधन गरेर त्यो सम्बोधित हुन सक्छ कि सक्दैन त्यसका बारेमा थप छलफल बाँकी भएको हुनाले त्यसलाई छलफलमै राखौँ र पछि चाहिँ त्यसका बारेमा निष्कर्षमा पुग्ने गरेर अगाडि बढौँला।
गोर्खा सैनिकहरूले बेलायतको नागरिकता पाए पनि नेपालको वंशजको नागरिकतालाई निरन्तरता दिनुपर्ने माग राख्दै आएका छन्। पूर्व युवराज्ञी हिमानी शाह र पूर्व नवयुवराज हृदयेन्द्रले जुम्लामा निजी गुठीद्वारा निर्मित सिँचाइ पोखरीको उद्घाटन गर्नुभएको छ। रोजी प्रभु समारोह राणा निजी गुठीद्वारा जुम्लाको हिमा गाउँपालिका वार्ड नम्बर 7 मा निर्माण गरिएको सिँचाइ पोखरीबाट सयौं हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने अपेक्षा गरिएको छ। जुम्लाका सांसद ज्ञान बहादुर शाहीले यस सिँचाइ आयोजनाले स्थानीय कृषि उत्पादनमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले मौद्रिक नीति समिति व्यवस्था व्यक्तिलाई हेरेर निर्माण नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले मुलुकको निजी क्षेत्रसँगै मुलुकको अर्थतन्त्रको विकास हुने गरी मौद्रिक ल्याइने बताउनुभयो। नेपाल राष्ट्र बैंक सरकारको सल्लाहकार भएकाले हरेक विषयलाई मौद्रिक नीतिले सन्तुलन गरेर जाने डेपुटी गभर्नर मिश्रको भनाइ छ।
नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारको सल्लाहकार भएको नाताले र वित्त नीतिमा आएका विषयहरूलाई हामी समन्वय गरेरै मोनिटरी पोलिसी जारी गर्नुपर्ने हुनाले त्यसमा हामी समन्वय गरेरै जारी गर्छौँ। यो एउटा साधारण स्टेटमेन्ट हो, यसमा धेरै एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिले हाम्रो यो एउटा भाष्य चाहिँ के भयो भने हामी खत्तम भयौँ, बर्बाद भयो, यो स्टेटमेन्ट बार बार भन्नु हुँदैन कि भगवान्ले पनि के भन्नुहुन्छ अरे भन्दाखेरि यो जाँच दिएर आउँदाखेरि मेरो जाँच बिग्रियो, जाँच बिग्रियो भन्नुहुन्न अरे, ए मेरो राम्रै भएको छ, ठिकै भएको छ भन्यो भने चाहिँ तथास्तु तथास्तु भनिरहेको बेला ठिक्क पर्छ अरे, बिग्रियो भनेको बेला पऱ्यो भने त्यो मान्छे फेल हुन्छ अरे के।
कार्यक्रममा नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत मनोज ग्यावालीले बजेट सकारात्मक आएकोले अब मौद्रिक नीति लचक भएर आउन आवश्यक भएको बताउनुभयो। राजस्व बढाउन सक्ने ठाउँ कम रहेको सन्दर्भमा आउने मौद्रिक नीति लचक भएर आउनुपर्ने उहाँको भनाइ छ।
कमसेकम यो पटकको बजेटले निराशा चाहिँ ल्याएको छैन मान्छेमा र बजेट प्र्याक्टिकल्ली के एक्सेप्टेन्स गरेर आएको छ त भन्दाखेरि राजस्व खासै बढाउन सक्नेवाला छैन, म ऋण लिएर पनि विकास खर्च गर्छु भन्ने प्रकारले आएको छ। र यो बेलामा विकास खर्चहरूको चाहिँ जुन स्पिड यदि सुरुमै हामीले लिएर गइदियौँ र आउने मोनिटरी पोलिसीले अलिकति उद्यमी व्यवसायीहरूलाई परेको चर्को, जस्तै कन्ट्र्याक्टर बिजनेसमा जुन समस्याहरू छ, त्यस्तै कतिपय ठाउँमा वर्किङ क्यापिटल फाइनेन्सिङमा लिइरहेको रिपेमेन्टहरू नगर्न, तत्कालै गर्न नसक्ने अवस्था छ भने केही न केही टाइम हामीले अलिकति दिएर काम गऱ्यौँ र मोनिटरी पोलिसीले अहिले गभर्मेन्टले लिएको बजेटलाई पक्कै पनि सपोर्ट गरेर जान्छ। र यो अहिलेको समस्यामा वास्तविक समस्याहरू तपाईँहरूले अस्ति पनि यो हाम्रो सरकारले पनि एउटा विशेष समिति गठन गरेको थियो, त्यहीँ पनि धेरै समाधान दिएको छ।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य प्रकाश कुमार श्रेष्ठले आगामी बजेटसँग तालमेल मिलाएर मौद्रिक नीति ल्याए बजारमा अहिले घटिरहेको माग बढ्ने बताउनुभयो। उहाँका अनुसार अहिले बजारमा माग बढाउने ढंगमा काम गर्नुपर्ने आवश्यकता रहेको छ।
प्रोसेस रिफर्महरू, केही लगानी प्रवर्धन गर्नका लागि हुने रिफर्महरू भयो भने कन्फिडेन्स पनि बढ्ने, क्रेडिट डिमान्ड पनि बढ्ने हुन्छ। त्यतिखेर क्रेडिट डिमान्ड बढ्दै गर्दाखेरि केही सहजता प्रोभाइड गर्नु, सहजता प्रदान गर्नुपर्ने काम नेपाल राष्ट्र ब्याङ्कको रेगुलेटरी पोलिसीले गर्नुपर्ने हुन्छ। फेरि हामी प्राइभेट सेक्टर क्रेडिट ग्रोथ भन्दै जाँदा हिजोको 19-20% अवस्थामा हामी पुग्न नसकौँला। त्यसलाई मध्यनजर गरेर यदि बजेटले भनेका रिफर्मका कामहरू कार्यान्वयनमा गए, समयमा कार्यान्वयनमा जाए त समयमा कार्यान्वयनमा गयो भने हामीले पक्कै पनि केही सुधार, जुन अहिले सुधार हुँदै गएको छ त्यहाँ थप सुधार हामीले पाउनेछौँ।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले सरकारबाट ऊर्जा क्षेत्रलाई दुविधामा पार्ने काम भएको बताउनुभयो। सरकारले ऊर्जा मार्ग चित्र ल्याए पनि जलविद्युत क्षेत्रलाई असर गर्ने खालको बजेटमा कार्यक्रम राख्नु गलत भएको उहाँको दावी छ।
हामीलाई साँच्चै नै दुविधामा बनाएको छ अहिलेको बजेटले। हामी यो नेपालको ऊर्जा क्षेत्र कता जान्छ भन्ने खालको कुरा लेखाएको छ। किनभने हामी एउटा नेपालका ब्याङ्कहरूले लगानी गर्ने थियो र विश्वासका साथ लगानी गरिरहेको थियो र किनभने बजार सुनिश्चित थियो र कम्तीमा नेपाल सरकारले ग्यारेन्टी गरेको थियो पैसा आउँछ भन्ने थियो। तर अहिले भर्खरै अहिलेको बजेटमा मलाई आवश्यक परेको बेला मात्रै किन्छु भनेर टेक एन्ड पे भनेर शब्द राखेको छ। एउटा अर्को कुरा के राखेको छ भने खपत र उत्पादनलाई सन्तुलन हुने गरी बिजुली पिपिए गरिनेछ भन्ने बित्तिकै अब कुनै पनि आयोजनाका पिपिए हुँदैन भन्ने खालको बुझाइ छ त्यसमा।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठले बजेटले निजी क्षेत्रको प्रवर्धन गर्ने गरी मौद्रिक नीति आउनुपर्ने बताउनुभयो। उहाँका अनुसार यसपटक बजेट निजी क्षेत्र मैत्री आएको छ र बजेटसँगै आउने मौद्रिक नीति पनि प्रभावकारी नै आउने अपेक्षा निजी क्षेत्रले गरेको छ।
आगामी अब 2082-83 को बजेट सङ्घीय संसदमा भर्खर पेश भएको छ। यसपटकको बजेटले निजी क्षेत्रलाई आर्थिक समृद्धिको प्रमुख सम्भावकको भूमिकामा स्थापित गरिनेछ भनी प्रतिबद्धता जनाएको छ। यद्यपि बजेटमा घोषणा भएका धेरै विषयहरूलाई मौद्रिक नीतिले सम्बोधन गरेको अवस्थामा मात्र बजेटले को परिकल्पना गरेको उद्देश्य र प्राथमिकताहरू पुरा हुने चाहिँ निजी क्षेत्रको अपेक्षा छ।
बजेटमा नेपाली व्यवसायी र कम्पनीलाई विदेशमा बिक्री शाखा र वा प्रशोधन कारखाना खोल्नको लागि अनुमति दिइने र कुल निर्यातको 25% सम्म विदेशमा लगानी गर्न दिइने नयाँ व्यवस्था घोषणा गरेको छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले नेपालमा संकुचित नीतिका कारण उद्योगी व्यवसाय विस्थापित भइरहेको बताउनुभयो। उहाँले बजेट केही हदसम्म निजी क्षेत्र मैत्री आएको बताउँदै यो वर्ष विस्तारकारी मौद्रिक नीतिको अपेक्षा निजी क्षेत्रले गरेको बताउनुभयो।
आर्थिक समस्या समाधानमा केन्द्रित उद्यमी व्यवसायीहरूको मनोबल उकास्ने, प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने र आर्थिक गतिविधिहरू विस्तार गर्नतर्फ लक्षित रहेको छ। कार्यान्वयन चुनौतीपूर्ण छ। यसरी हामीले यसको सकारात्मक प्रतिक्रिया दिएका छौँ। के खालि यो बजेट सकारात्मक छ तर कार्यान्वयन पनि हुनु पर्यो। कार्यान्वयन भयो भने मात्रै यो सकारात्मक हो। अब यो मौद्रिक नीतिको दायरा धेरै सीमित छ। 6% आर्थिक वृद्धि दर र 5.5% मुद्रास्फीति कायम गर्ने लक्ष्य राखेको छ। तर यो 3 वर्षमा मौद्रिक नीतिको बारेमा जति चर्चा परिचर्चा यसको प्रचार नेपालमा भयो नि, मलाई लाग्दैन विश्वको कुनै पनि देशमा मौद्रिक नीतिको बारेमा यति प्रचार प्रसार भएको छ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नागरिकता सम्बन्धी विधेयकमा सरोगेसीको विषय कसरी सम्बोधन गर्ने भन्दै सरकारसँग प्रश्न गर्नुभएको छ। मंगलबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले सरकारसँग सरोगेसी सम्बन्धी विषयलाई कसरी समाधान गर्ने भन्दै प्रश्न गर्नुभयो। नेपालमा पनि सरोगेसीको चलन बढिरहेको सन्दर्भमा प्रमुख सचेतक पाण्डेले सरकारको जवाब माग गर्नुभएको हो। उहाँले सरोगेसी सुरु हुँदै गर्दा त अहिले नागरिकतामा समस्या सिर्जना भइरहेको समस्यामा सरोगेसीको चलन बढ्दै जाँदा नागरिकतामा कसरी समेट्ने भन्दै प्रश्न गर्नुभयो।
अहिले विज्ञानले विकास गर्दा गर्दै चाहिँ के आयो भने सेरोगेटको कुरा आयो, सेरोगेट मदर। अब सेरोगेसीको जो कुरा आयो, अब यो समस्या नागरिकतामा आएपछि यो नहुँदा त अहिले यत्रो चाहिँ अल्झिनु परिरहेछ। यो बारेमा आएपछि यो सेरोगेसीको कुरा पनि त आइसक्यो त। अब त विज्ञान त विकास गरिसक्यो, ल्याइसक्यो। अब यो त नेपालमा पनि यो त चाहिँ विषयवस्तु आइहाल्छ, यो पनि त नागरिकताको त एउटा समस्या त चाहिँ रहने हुन्छ। अब यस कारण यो कुरालाई कसरी हल गर्ने होला, नेपाल सरकारले कसरी सोचे होला यो बारेमा? म यसो नागरिकता बारेमा हेर्दा हेर्दै अरू विभिन्न अध्ययनहरू गर्दा गर्दै म कहाँ पुग्छु भन्दा यो पनि त एउटा चाहिँ महत्त्वपूर्ण र चाहिँ गम्भीर विषयवस्तु हो। सरकारले कसरी सोचेको छ? अहिले त अब यो संशोधनमा यो आएको विषयवस्तु होइन, अहिले तत्कालै व्यवहारिक रूपमा आएन, तर आउने त भयो नि त अब त।
नागरिकता सम्बन्धी विधेयकमा व्यापक छलफल गर्न जरुरी रहेको बताउनुभयो। चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा 13 खर्ब 56 अर्ब 61 करोड रुपैयाँ रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको 10 महिनाको विवरण अनुसार यो रेमिटान्स गत वर्षको पहिलो 10 महिनाको तुलनामा 13.2% वृद्धि भएको छ। यस्तो रेमिटान्स अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 16.9% बढेको थियो। 2082 वैशाख महिनामा मात्रै विप्रेषण आप्रवाह र 1 खर्ब 56 65 अर्ब 30 करोड रहेको छ। अघिल्लो वर्षको सोही महिनामा विप्रेषण आप्रवाह 1 खर्ब 15 अर्ब 79 करोड रुपैयाँ रहेको थियो। त्यस्तै विप्रेषण आप्रवाह अमेरिकी डलरमा 10.5% बढेको छ। यस्तै कुल विदेशी विनिमय सञ्चित 18 अर्ब 40 करोड डलर पुगेको छ। यो रकम 14.6 महिनासम्मको वस्तु र सेवा आयात धान्न पर्याप्त छ। गत वर्ष 2081 असार मसान्तमा यस्तो सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालले आन्तरिक लगानी प्रवर्धनलाई प्राथमिकता दिँदै छिमेकी मुलुक भारत र चीनसँगको आर्थिक सहयोगलाई विस्तार गर्ने योजना बनाएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले आफूहरू भारत र चीनसँगको सम्बन्धलाई विस्तार गर्दै उनीहरूको पुँजी, प्रविधि र अनुभवबाट लाभ लिने योजना रहेको बताउनुभयो। उहाँले दुवै छिमेकीसँग समान रूपमा सहकार्य गर्ने बताउनुभयो।
सरकारको नीति कार्यक्रम, साझा न्यूनतम नीति कार्यक्रम र बजेटबाट पनि लगानी मैत्री वातावरण बनाउने कुरामा विशेष प्राथमिकतामा राखेर संरचनागत रूपमा रहेका जटिलताहरूलाई पन्छ्याएर त्यसमा थुप्रै कानुनहरू हामीले परिवर्तन गर्यौँ। त्यहाँको पुँजी प्रविधिलाई प्रयोग गर्ने कुरामा हामी दुईटै छिमेकीसँग समान रूपमा हाम्रा सम्बन्धहरूलाई विस्तार गर्ने कुरा, त्यसको लाभ लिने कुरा, छिमेकी मुलुक भारतसँग, छिमेकी मुलुक चीनसँग दुईटैका अनुभवहरू हाम्रो अनुकूलतामा, मुलुकको हितमा कसरी त्यसलाई अनुकूल बनाउन सकिन्छ। आजको विद्युत समाजले, आजको यो छलफलले मूलतः हाम्रा आवश्यकतामा हामीले यी विषयहरूलाई कसरी अनुकूल बनाउन सक्छौँ, कसरी लाभ लिन सक्छौँ, कसरी छिमेकीपनसँगको सम्बन्धलाई विस्तार गर्न सक्छौँ, नेपालको भूराजनीतिलाई हामीले हाम्रो अनुकूलतामा छिमेकी मुलुकको विश्वासलाई कसरी आर्जन गर्न सक्छौँ, त्यसमा हाम्रा छलफलहरू सार्थक हुनेछन्।
उहाँले सरकारको नीति तथा कार्यक्रम र बजेटबाट पनि लगानी मैत्री वातावरण बनाउने कुरालाई विशेष प्राथमिकतामा राखेर संरचनात्मक रूपमा जटिलताहरूलाई पञ्च्याएर थुप्रै कानूनहरू परिवर्तन गरेको बताउनुभयो। पाँचौं वीर गणेशमान सिंह 10 किमी दौड रोड रेस आगामी असार 14 गते हुने भएको छ। गणेशमान सिंह फाउन्डेसन अन्तर्गत गणेशमान सिंह स्पोर्ट्स कमिटीको आयोजनामा काठमाडौँमा 10 किलोमिटरको रोड रेस हुन लागेको हो। गणेशमान सिंह स्पोर्ट्स कमिटीले मंगलबार दरबार मार्गमा पत्रकार सम्मेलन आयोजना गर्दै रोड रेसको बारे जानकारी दिएको हो। रोड रेस शेर्पा मल दरबार मार्गबाट सुरु हुनेछ। त्यसपछि भद्रकाली रत्नपार्क, जमल दरबार मार्ग, केशर महल, लैनचौर, जालिमपाट, महाराजगञ्ज, बालुवाटार, नक्साल, जय नेपाल हल हुँदै पुनः दरबार मार्गसम्म समाप्तमा हुने आयोजनाले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रसाद शर्माले नागरिकता जन्मसिद्ध अधिकार भएको आमा बुवा मध्ये एकजनाको पहिचानका आधारमा नागरिकता सुनिश्चित हुनुपर्नेमा जोड दिनुभएको छ। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महामन्त्री थापाले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकले अघिल्लो कानूनले व्यवस्था गरेको आमाको पहिचानलाई सम्मान दिएको समेत उल्लेख गर्नुभयो। उहाँले संविधानको भावना अनुरूप विदेशमा रहेका नेपालीप्रति भावनात्मक सम्बन्ध जोड्न सक्ने गरी विधेयक ल्याइनुपर्नेमा जोड दिनुभयो।
हामीले समाजले सजिलै चिन्ने आमालाई हाम्रो ऐनले सजिलै चिनिदिएन। विगतको एउटा समस्या त्यो थियो। आमाले चिनाइदिनु पर्ने बाबुलाई चाहिँ अथवा चिन्न गाह्रो हुने बाबुलाई चाहिँ हाम्रो ऐनले सजिलै चिन्यो। त्यसैले अहिले आउँदै गरेको प्रस्तावले आमालाई पनि चिन्ने प्रयास गरेको मैले देखेको छु। र यो प्रयास हुँदै गर्दाखेरि अझै पनि यसमा छलफल गरेर आमा या बाबु दुइटै उत्तिकै हुन् र एउटाको मात्रै अभिभावकत्व हुँदै गर्दाखेरि पनि उसले प्राप्त गर्नुपर्ने नागरिकताको हकबाट ऊ कहीँ पनि वञ्चित हुनु हुँदैन भन्ने यसको सारमा यसको चाहिँ यसले सन्देश दिने र त्यसले नागरिकलाई चाहिँ तल नागरिक पंक्तिलाई चाहिँ कसैले दिने होइन, यो कसैले सजिलोसँग बोल्ने भाषामा बोले जस्तो बाँड्ने कुरो पनि होइन, यो कसैको कृपाको कुरो पनि होइन, उसको जन्मसिद्ध हकको अधिकारको कुरोलाई यसले स्थापित गरेको छ भन्ने सन्देश दिन सक्नुपर्छ।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले गैर आवासीय नेपालीलाई दिएको नागरिकता व्यवहारमा प्रभावहीन रहेको उल्लेख गर्दै अधिकार सम्पन्न बनाउनु पर्ने बताउनुभयो। गैर आवासीय नागरिकलाई सरकारकै संयन्त्रले समेत नचिन्ने उल्लेख गर्दै उहाँले 77वटै जिल्लामा सर्कुलर गर्न गृहमन्त्रीसँग माग गर्नुभयो।
व्यापार व्यवसाय गर्न, कम्पनी दर्ता गर्न, अब गएर के अरे जग्गा किन्न, कुनै काम पनि उनीहरूको त्यो हामीले दिएको अहिलेको नेपाली नागरिकता त्यो गैर नेपाली के अरे गैर आवासीय नेपालीलाई दिएको नागरिकता काम गरिरहेको छैन। त्यहाँ मालपोत कार्यालयले त्यो चिन्दैन त्यो नागरिकतालाई।
र त्यो नागरिकताको आधारमा काम गर्न सक्ने स्थिति देखिँदैन। म त यो सामान्य कुरा हो जस्तो लाग्छ। एउटा सर्कुलर 77 जिल्लाको सिडिओ कार्यालयमा एउटा सर्कुलर पठाइदिएर, त्यो सर्कुलर पठाइदिएर यसरी गैर नेपालीहरूलाई, गैर आवासीय नेपालीहरूलाई हामीले यसरी नागरिकता दिएका छौँ। यो नागरिकताको आधारमा यो आर्थिक सामाजिक होइन यी अधिकारका यी कुराहरू चाहिँ गर्न पाइन्छ, गर्न दिए हुन्छ भनेर लेख्दा के बिग्रने हो?
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले बाबुको पहिचान नखुलेको अवस्थामा आमाको नामबाट नागरिकता दिने कुरा सकारात्मक रहे पनि दुरुपयोग नहोस् भन्ने कुरामा सचेत हुनुपर्ने बताउनुभयो।
यहीँ रहँदा पनि बुवाको पहिचान नखुलेको कारणले पनि र आमाको नामबाट पनि दिनुपर्छ है नागरिकता भन्ने विषयलाई पनि सम्बोधन गर्नका लागि ल्याइएको नै छ। यो उद्देश्य एकदम ठिक छ, तर यसको कुनै किसिमले पनि दुरुपयोग हुन नपाओस्, दुराशय राख्न कसैले नपाओस् भन्नेतिर पनि ध्यान राख्नुपर्छ भन्ने हिसाबले हामीले स्वघोषणालाई स्वीकार गर्नुपर्ने हुन्छ। तर त्यसको दुरुपयोग नहोस् भन्नेतिर सचेत रहनका निमित्त त्यो स्वघोषणा हामीले नागरिकतामा लेख्न त सक्दैनौँ। त्यो कहाँ राख्छौँ त त्यो स्वघोषणा भन्दा जुन हामी अफिसको रेकर्ड हुन्छ ढड्डा भन्ने गर्छौँ, त्यो अभिलेख पुस्तिकामा स्पष्ट राख्नुपर्छ।
जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले नागरिकताको समस्याले गम्भीर रूप लिएको उल्लेख गर्दै यसमा राज्य संयन्त्र चनाको हुन जरुरी रहेको बताउनुभयो। उहाँले गोर्खा सैनिक र गैर आवासीय नेपालीका समस्याहरूको समाधान हुने गरी विधेयक ल्याउनु पर्नेमा समेत जोड दिनुभयो।
खास गरी आमाको नाउँबाट नागरिकता नपाउने कठिनाई जुन देखा परेको छ त्यसलाई बढी से बढी कसरी सम्बोधन गर्ने भन्ने सानो त्यो दृष्टिकोणले आएको जस्तो लागेको छ। तर नागरिकता समस्या त यहाँ विकराल देखिन्छ अहिले हामीले कुराहरू गर्दै गर्दाखेरि, र यो संवेदनशील पनि हो, नेपालको कन्टेस्टमा अलि संवेदनशील विषय पनि हो, हरेक देशलाई होला, तर नेपाल अझै यस्तो अवस्थामा छ कि हामीले कसरी नागरिकता अहिले उठिरहेका कुराहरूलाई हेर्ने नै हो भने पनि कसरी जाने विचार गर्ने, धेरै कुराहरूको पक्षहरूलाई विचार गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ।
नेपाली कांग्रेसका सांसद हृदयराम थानीले विधेयक उद्धार शैलीमा ल्याएको भन्दै भविष्यमा उत्पन्न हुन सक्ने समस्याहरूतर्फ ध्यान दिन आग्रह गर्नुभयो। उहाँले बाबु र आमाको नाममा नागरिकता दिँदा अंश र लालन पालन सम्बन्धी विवाद नउठ्नु भन्नेतर्फ सचेत हुनुपर्ने बताउनुभयो।
प्रश्न गर्न पनि नगरौँ कि भन्ने यस खालके त्यसरी लिएर आउनु भएको छ। तर समस्या अलिकति के छ भने मुलुक सानो छ हाम्रो अलिकति छिमेकीको तुलनामा। उत्तरतर्फ पनि विशाल जनसङ्ख्या भएको मुलुक छ, दक्षिणतर्फ पनि विशाल जनसङ्ख्या भएका मुलुकहरू छन्। त्यसैले हामीले नागरिकता ऐन बनाउँदाखेरि धेरै कुराहरू विचार गर्नुपर्ने अवस्था हामीलाई छ, अहिलेको अवस्थामा हामीलाई छ भन्ने कुरा म राख्न चाहन्छु। अब केही कुराहरूमै जान्छु, जस्तै केही कुरा छ बाबु र आमाको बारेमा। बाबु र आमा अलिकति पितृत्वको पनि खोजी गर्ने हो कि सकभर, भोलि अंशको कुरा होला, लालन पालनको कुरा होला, धेरै कुराहरू जोडिएर आउँछ। त्यस कारणले र शब्दको आवश्यक पर्छ कि जस्तो मलाई लाग्छ। यो छोड्यौँ भने भोलि फेरि यसैका लागि अर्को ऐन संशोधन गर्नुपर्ने परिस्थिति नबनोस् फेरि।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले गोर्खा सैनिकहरूलाई वंशजको नागरिकता दिन नहुने कुरामा जोड दिएका छन्। समाचारहरू अझै बाँकी नै छन्, अब एकैछिन ब्रेकको पालो।
प्रयोगशाला परीक्षण सेवाहरू थप गरिएको सूचना। विगतमा यस प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट प्रयोगशाला गुणस्तर नियन्त्रण तथा अन्य जनस्वास्थ्य गतिविधिसँग सम्बन्धित आवश्यक प्रयोगशाला परीक्षण सेवाहरू उपलब्ध गराउँदै आइरहेकोमा हाल आफ्नै भवनमा व्यवस्थित रूपमा प्रयोगशालाका आधारभूत पूर्वाधारहरू तयार भइरहेकोले तपसिल अनुसारका प्रयोगशाला परीक्षण सेवाहरू थप गरिएको बेहोरा सम्पूर्ण सेवाग्राही महानुभावहरूमा जानकारी गराउँदछौँ।
60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई लक्षित प्याकेज अन्तर्गत blood sugar test, renal function test, liver function test, lipid profile, CBC र भिटामिन B12 परीक्षण निशुल्क उपलब्ध गराइनेछ। यसै गरी जनस्वास्थ्य गतिविधिसँग प्रत्यक्ष सरोकार राख्ने क्षयरोग, मलेरिया, दादुरा, रुबेला लगायतका परीक्षणहरू पनि निशुल्क उपलब्ध गराइनेछ। अन्य जनरल प्रयोगशाला सेवा अन्तर्गतका विभिन्न परीक्षणहरू समेत न्यूनतम सेवा शुल्कमा उपलब्ध गराइनेछ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला राजपुर, धनगढी, कैलाली।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल र विप्लवसँग पार्टी एकताको छलफल चलिरहेको बताउनु भएको छ। मंगलबार खुमलटारमा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले समाजवादी मोर्चामा रहेका माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपासँग एकताको छलफल चलिरहेको बताउनु भएको छ। प्रचण्डले समाजवादी क्रान्तिलाई नयाँ चरणमा लैजान पार्टीले विगतका गल्ती र कमजोरी सच्याउँदै जनतासँग पुनः जोडिने अभियान सञ्चालन गरिरहेको र अभियानका क्रममा माओवादीको पक्षमा जनमत बढ्दै गएको देखिएको पनि जिकिर गरे। उनले हुलाकी राजमार्ग केन्द्रित अभियानकै क्रममा पनि 8-10 हजार मान्छे पार्टी प्रवेश गरेको दावी गरे। प्रचण्डले आगामी निर्वाचनमा माओवादीलाई पहिलो पार्टी बनाउने गरी ध्रुवीकरणको कार्यलाई प्राथमिकतामा राखिएको जिकिर पनि गरे। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वित्त नीति र मौद्रिक नीतिका बीच दरारको खोजी गर्नेहरू आउने दिनमा निराश हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले मौद्रिक नीति र वित्त नीतिको बीचको आपसी सन्तुलन, अर्थ मन्त्रालय र राष्ट्र बैंकका बीचको आपसी सम्बन्ध, अर्थमन्त्री र गभर्नरको बीचको सम्बन्धको विषय केही समयदेखि छलफल र चर्चाको विषय बन्ने गरेको उल्लेख गर्दै यस्तो देख्दा दुःख लाग्ने बताउनुभयो।
सबैतिर मौद्रिक सुशासनको प्रश्नमा केही प्रश्नहरू उठ्ने गरेका छन्। सुशासनका प्रश्नमा हामीहरू काहीँ न काहीँ चुक्ने गरेका छौँ। त्यसकारणले सुशासनका प्रश्नमा कहाँ हामी चुकेका छौँ र सुशासन प्रभावकारी बनाउनका लागि कहाँ ध्यान दिनुपर्छ भन्ने विषयमा आजको यस कार्यक्रममा यहाँहरूबाट एउटा सार्थक छलफल होस् यहाँहरूका बीचमा भन्ने मेरो अपेक्षा छ।
अर्थ मन्त्रालय र राष्ट्र बैंकबीच एकले अर्कोलाई विषय सुन्ने, बुझ्ने र सघाउने उद्देश्यका साथ अघि बढ्न सके समग्र अर्थतन्त्रलाई अघि बढाउन मद्दत पुग्ने विश्वास पौडेलको छ।
यो सुधारको श्रृङ्खलाको अन्तिम कडी बजेट होइन। हामी सुधारका अरू आवश्यक कदमहरू चाल्दै जान्छौँ, तबसम्म चाल्छौँ, तबसम्म चालिरहन्छौँ जबसम्म साँच्ची नै नेपालमा स्वदेशी र विदेशी लगानीको मात्रा र दायरा बढ्दैन, जबसम्म उत्पादन उत्पादकत्व वृद्धि हुँदैन, जबसम्म देशभित्र रोजगारी सृजना हुने, देशभित्र भविष्य खोज्ने, हरेक नेपालीले आफ्नो भविष्य देशभित्र देख्ने, देशभित्र भविष्य खोज्ने स्थिति सिर्जना हुँदैन, जबसम्म सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण हुन सक्दैन, जबसम्म हामीले नागरिकलाई सुखी जीवनको प्रत्याभूति गर्न सक्दैनौँ, तबसम्म सुधारको श्रृङ्खलाको चाहिँ श्रृङ्खला जारी नै रहन्छ।
उपप्रधानमन्त्री पौडेलले मुलुकको अर्थतन्त्र दबावमा रहेको भन्ने मनोविज्ञान रहेको बताउँदै आफूहरूको जिम्मेवारी समस्या छ भनेर समस्याको वर्णन गर्नमा सीमित हुनु नहुने बताउनुभयो। सुदूरपश्चिम प्रदेश सभामा नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई प्रदेश सभाबाट निलम्बन गरिएको छ। प्रदेशसभाको सोमबारको बैठकमा सभामुख भीमबहादुर भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्रदेशसभा सदस्य दीर्घबहादुर सोडारी उपर आयोगको ऐन र भ्रष्टाचार निवारण ऐन बमोजिम मुद्दा दायर भएको भन्ने जानकारी आएकोले उनलाई प्रदेशसभा सदस्य पदबाट निलम्बन गरिएको जानकारी गराउनुभयो। सोडारीले पदको दुरुपयोग गरेर गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको ठहर गर्दै अख्तियारले विशेष अदालतमा केही दिन अघि आरोप पत्र दायर गरेको थियो। सोडारीले आर्जन गरेको 1,93,00,000 89,637 रुपैयाँ बराबरको सम्पत्ति मध्ये 85,51,334 रुपैयाँ वैधानिक रूपमा आय आर्जन भएको देखिएको अख्तियारले जनाएको छ। त्यसबाहेक 1 करोड 8 लाख रुपैयाँ बराबरको सम्पत्तिको स्रोत पुष्टि गर्न नसकेको भन्दै मुद्दा दायर भएको हो। अख्तियारले 2074 माघ 7 गतेदेखि 2079 फागुन 9-10 गतेसम्मको अवधिको छानबिन गरेको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पैसा कमाएकै कारण एनआरएनहरूसँग वंशजको नागरिकता दिन नहुने बताउनु भएको छ। मंगलबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा नागरिकताको समस्या धेरै जटिल रहेको बताउनुभयो। खुल्ला सीमा भएका कारण भारतबाट मात्र नभई उत्तर दक्षिण लगायतका विभिन्न देशहरूबाट नेपालमा आउनेहरूको लर्को रहेको बताउनुभयो। आमा र बुबा दुवै नेपालमाबाट जन्मिएको सन्तानलाई मात्र वंशजको आधारमा नागरिकता दिनुपर्ने बताउनुभयो।
बाहिरका मान्छेले आएर यहाँ चाहिँ वंशको नागरिकता पाउने, नेपालीहरू चाहिँ बाहिर जाने, त्यसको लागि चाहिँ हामीले बाहिर आएका अनागरिकलाई चाहिँ नागरिकता दिने जुन खालको चाहिँ समस्या छ, पहिले पहिले यो चाहिँ घटना भएको छन्। मैले त देखिरहेको छु नि, 56देखि म संसदमा छु, हेरिरहेको छु। त्यस कारणले यसमा हामी कडाइ साथ जानुपर्छ। पाउनेले पाउनुपर्छ, जसले पाउनुपर्छ पाउनेले, जसले पाउन हुन्न त्यस्तो मुलाइजा गर्न चाहिँ हुन्न। र मेरो यो भनाइ संसदमा पनि म भोटिङ गर्न चाहन्छु। अहिले यहीँ मैले यो चर्चा गरेको छु। धन्यवाद।
पैसा कमाएकै कारणले वंशजको नागरिकता पाइन्छ भन्दै प्रश्न गर्नुभयो। गैर आवासीय नेपालीलाई सांस्कृतिक आर्थिक अधिकार दिए पनि त्यतिले नपुगेको बताउनुभयो। ब्रिटिस गोर्खाको हकमा पनि दुई देशबाट वंशजको आधारमा नागरिकता लिन नमिल्ने बताउनु भएको छ। अध्यक्ष केसीले नेपालकालाई बाहिर लखेट्ने र बाहिरकालाई नागरिकता दिने कुरा राम्रो नहुने बताउनुभयो। चितवनको दक्षिणी भेगमा अवस्थित माडी उपत्यकाले पर्यटकीय दृष्टिकोणले विशिष्ट पहिचान बनाउन थालेको छ। चितवन राष्ट्रिय निकुञ्ज पार गरेर पुगिने माडी प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाले सम्पन्न स्थान माडी 8मा अवस्थित वैकुण्ठ धाम क्षेत्रले पर्यटकको मन लोभ्याएको छ। वैकुण्ठ तालमा हरेक वर्ष बाला चतुर्दशीमा मेला लाग्ने गरेको वैकुण्ठ धाम फोटो तथा मेला व्यवस्थापन मूल समितिका अध्यक्ष राजकुमार परियारले बताउनुभयो। बाला चतुर्दशीमा मन्दिरमा रातभरि जागराममा बसी बत्ती बाल्न र अर्को दिन बिहान वैकुण्ठमा स्नान गर्ने गरिँदै आएको बताउनुभयो। कुण्ठमा स्नान गर्दा पाप नष्ट हुन्छ भन्ने जनविश्वास रहेको उहाँले बताउनुभयो।
यो धार्मिक तथा पर्यटकीय हिसाबले एउटा निकै महत्त्वपूर्ण ठाउँ हो यो वैकुण्ठ धाम। यस ठाउँमा चाहिँ तपाईँको हरेक वर्ष बाला चतुर्दशीमा यहाँ बृहत मेला लाग्ने गर्छ र यहाँ तपाईँको मन्दिरमा आएर रातभर जागरण बत्ती बाल्ने र बिहान आएर यस वैकुण्ठ कुण्डमा गएर स्नान गर्ने र शतवृक्ष छर्ने यहाँका विशेषताहरू रहेका छन् भने यो स्नान यहाँ यो कुण्डमा स्नान गर्दै गर्दा एउटा पाप नष्ट हुन्छ भन्ने पनि जनविश्वास रहेको छ र पौराणिक कालमा चाहिँ राम सीता वनवास आउँदा यही कुण्डमा स्नान गरेको भन्ने पनि हामीले रामायणमा 143औं अध्यायमा उल्लेख गरेका कुराहरू पनि हामीले यहाँ सुन्न पाइन्छ।
वैकुण्ठ तालमाथि झण्डै 1.5 घण्टाको पैदल यात्रापछि पुगिने धनलक्ष्मी झरनाको भन्ने अझै प्रचारको हुन सकेको छैन। करिब 60 मिटर उचाइबाट खस्ने यो झरना स्थानीय स्तरमै नयाँ गन्तव्यको रूपमा विकास हुँदैछ। पूर्व वडाध्यक्ष कृष्ण अधिकारीका अनुसार वैकुण्ठ तालको दर्शनले धन प्राप्त हुने जनविश्वास रहेको छ। धन प्राप्ति हुने भोकै कारण तालको नाम समेत धनलक्ष्मी छहरा राखिएको उहाँले बताउनुभयो।
यो असाध्यै यो वैकुण्ठ धामबाट विभिन्न किसिमका प्राकृतिक छहरा, छाँगा, झरना, ताल, दह इत्यादिको अवलोकन गर्दै यो ठाउँमा आउन सकिन्छ र यो धनलक्ष्मी छहराको चाहिँ यसको खास यहाँ आइसकेपछि यहाँको रमाइलो, यहाँको सबै कुरा अवस्था र यहाँ धन प्राप्त हुने पनि विगत यो पुर्खाहरूले पहिले पहिलाका बुढापाकाहरूले यो धनलक्ष्मी छहराको नामबाट यहाँ धन प्राप्ति हुने भनेर पनि एउटा किंवदन्ती भएको हुनाले हामीले यसलाई धनलक्ष्मी छहराको नामले चिन्दछौँ र यो असाध्यै सुन्दर अत्यन्त रमाइलो ठाउँमा रहेको छ र यहाँ सबैलाई आउनको लागि पनि हामी अनुरोध गर्दछौँ।
चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको माडी क्षेत्रमा खहरे खोलाको संख्या धेरै हुनु र जंगली जनावरको उपद्रव भने स्थानीयको प्रमुख चिन्ताको विषय बनेको छ। बाघ र गैंडा जस्ता वन्यजन्तु देखिएर अन्य क्षेत्रमा पर्यटन फस्टाए पनि माडीमा अझै यसको सङ्कुचित लाभ हुन सकेको छैन। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका मुख्य हेडलाइन्सहरू फेरि एकपटक। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था समितिबाट नागरिकता सम्बन्धी विधेयक पारित। नागरिकता नभएका व्यक्तिलाई नागरिकता प्राप्त गर्न सहयोग पुग्ने समिति सभापति रामहरि खतिवड़ाको विश्वास। महँगो मूल्यमा औषधि किन्नुपर्ने बाध्यता अन्त्य गर्न सरकार प्रयासरत रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। औषधिहरूको विशेषता, प्रकृति र महत्त्वको आधारमा सुझाव प्रस्तुत गरिएको सुझाव समितिद्वारा जानकारी। गैर आवासीय नेपालीहरूको नागरिकताको लागि छुट्टै विधेयक ल्याउने तयारी। ब्रिटिस गोर्खाको लागि पनि नागरिकता ऐन संशोधन गरिने गृहमन्त्री रमेश लेखकको भनाई। र मौद्रिक नीति समिति व्यक्तिलाई हेरेर निर्माण नहुने नेपाल राष्ट्र बैंकको भनाई। निजी क्षेत्रसँगै मुलुकको अर्थतन्त्रको विकास हुने गरी मौद्रिक नीति आउने डेपुटी गभर्नर बम बहादुर मिश्रको धारणा। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।